ढल व्यवस्थापन गरेपछि आउने जुन शुद्ध पानी हुन्छ अथवा त्यो ट्रिटेड वाटर हुन्छ, त्यसले चाहिँ एग्रिकल्चर क्षेत्रमा पनि एउटा सकारात्मक सन्देश जाओस् र किसानको जीवनस्तर उकासियोस् र त्यसबाट आउने फर्टिलाइजर विशेष गरेर मलले पनि किसानलाई हेल्प होस् र मेन कुरा वातावरणलाई हाम्रो चरिकोट जस्तो क्षेत्र जहाँ चाहिँ पहाडी भूभाग र त्यहाँ चाहिँ विशेष गरेर ढल व्यवस्थापनमा निकै चुनौती हुने कारणले गर्दाखेरि यो आयोजनालाई एउटा पाइलट प्रोजेक्टमा लगाउँ र यो आयोजना सफल भएपछि यही मोडालिटीमा चाहिँ नेपालभरिका धेरै मध्य पहाडका सहरहरू जहाँ चाहिँ पहाडी क्षेत्रमा ढल व्यवस्थापनमा निकै चुनौती हुने भएको कारणले गर्दा यो आयोजनालाई एउटा मोडलमा रूपमा अगाडि बढाउँ भनेर नेपाल सरकार र एडिबीको विशेष लगानीमा भीमेश्वर नगरपालिकालाई एउटा पार्टनरसिपमा राखेर यो आयोजना सुरु भएको हो। र यो आयोजना हाम्रो विशेष त ढल व्यवस्थापन प्लस त्यसलाई ढलबाट आएका पानीलाई शुद्धिकरण र त्यसपछि हामीले जति पनि आयोजना बनाउँदाखेरि क्षति भएका सडकहरू हुन्छन् त्यसलाई पुनर्निर्माण, यी तिनवटा कुराहरू विशेष विशेष हुन् यसमा। अब हाम्रो यो आयोजनाको लागतको कुरा गर्नुपर्दा करिब हाम्रो ६२ करोड ९२ लाखमा यो आयोजना एग्रिमेन्ट भएको अवस्था हो। त्यसमा हाम्रो ८५% नेपाल सरकारको तर्फबाट करिब ५३ करोड खानेपानी विभागले बिहेव गर्छ भने १५% करिब ९.५ करोड हाम्रो नगरपालिकाले बिहेव गर्ने मोडालिटी छ। र अहिलेसम्मको कुरा गर्नुपर्दा करिब करिब हामीले ७८% जति काम हामीले सम्पन्न गरिसकेको अवस्था छ भने यो आयोजना हामीले चैतको मसान्तसम्म सम्पन्न गर्नुपर्ने अब हाम्रो बाउन्ड्री लाइन आइसकेको छ। कम्पोनेन्टको कुरा गर्नुपर्दा हामीले अब करिब करिब यसमा दुई प्रकारको मेजर काम देखिन्छ। एउटा ट्रिटमेन्ट सिस्टम, ट्रिटमेन्ट प्लान्ट, जसले चाहिँ यो घर घरबाट गएको फोहोर मैलाहरूलाई, फोहोर पानीलाई चाहिँ ट्रिटेड गरेर एउटा शुद्ध पानीमा परिणत गर्ने एउटा मेजर सिस्टम त्यहाँ छ भने अर्को पाइपलाइनहरू विस्तार गर्नुपर्ने काम जुन चाहिँ हामीले अहिले बजार क्षेत्रमा गरिरहेका छौँ। यी मेजर दुईवटा सेक्सन हुन् र त्यसपछिको फिनिसिङ प्रोसेस भनेको भत्किएका सडकहरूलाई पुनर्निर्माण गर्नुपर्ने हो। अब स्ट्रक्चरको कुरा गर्नुपर्दा करिब करिब हामीले 90%, 99% स्ट्रक्चरको कामहरू कम्प्लिट गरिसकेको अवस्था छ भने अब बाँकी रहेको हाम्रो १९ किलोमिटर ह्युम पाइप बिछाउने काममा करिब करिब १७.५ किलोमिटर बिछाइसकेको अवस्था छ। अब करिब करिब १.५ किलोमिटर मात्रै बाँकी रहेको अवस्था छ। र त्यसपछि हाम्रो मेजर काम भनेको त्यो बिछाइसकेको ह्युम पाइपहरू बिछाउँदाखेरि भत्किएका सडकहरूलाई पुनर्निर्माण गर्नुपर्ने कार्य छ। अब हामीले विशेष गरेर र ब्ल्याक टप रोडहरूलाई चाहिँ अलिकति अन्तिम अवस्थामा गर्नुपर्ने कारणले गर्दाखेरि त्यसको काम चाहिँ हामीले सुरु गर्न सकेको छैनौँ। अरू जुन आरसिसी स्ट्रक्चरहरू गर्नुपर्ने कामहरू हो त्यो कन्टिन्यू भइरहेको अवस्था छ। साथसाथै अब हाम्रो टार्गेट अनुसार निर्माण व्यवसायको टार्गेट अनुसार करिब करिब चैतको मसान्तसम्म काम गर्नलाई उहाँहरूले त्यही अनुसारको मेन पावर, त्यही अनुसारको मोबिलिटीहरू तयार गर्दै गर्नुभएको अवस्था छ। र हामीले अर्को कुरा भन्नुपर्दाखेरि यो आयोजनामा अब अलिकति सुरुवात समयमा दुईवटा सिस्टममध्ये सुरुवातको समयमा एउटा सिस्टममा केही सामान्य समस्या आएका कारणले गर्दा अलिकति हाम्रो आयोजना ढिला भएको अवस्था हो नै। त्यो पनि अहिले सबै कुरा समाधान भयो, त्यो दुईटै कुराहरू सोल्युसन निस्किसकेको अवस्था छ। अब हामीले गर्नुपर्ने मेजर कामहरू, अरू स्ट्रक्चरको कामहरू सबै सम्पन्न भए पनि अब हाम्रो यही रोड मेन्टेनेन्सको कुरामा अलिकति समस्या पनि टाइम धेरै लाग्ने त्यसमा देखिन्छ। पाइपलाइनको कुराहरूमा करिब करिब हाम्रो सबै ठाउँमा त्यस्तो रुटहरूमा कुनै समस्या छैन। पुरानो पुरानो बेलामा कुनै कुनै एक दुईवटा ठाउँमा रुटमा समस्या थियो, त्यो करिब करिब अहिले सबै कुराहरू सोल्युसन भइसकेको अवस्था छ। मेजर बजार क्षेत्रमा अबको अन्तिम काम बजार क्षेत्रमा भइरहेको अवस्थाले गर्दाखेरि अब केही समयमा निर्माण व्यवसायको ओभर सेड्युल अनुसार कुरा गर्नुपर्दा उहाँहरूले करिब करिब अब एक महिनामा सबै पाइपलाइनको काम हाली भ्याउने र त्यसपछि कन्टिन्युस सबै मेन पावर सबै इक्विपमेन्टहरू चाहिँ रोडको पुनर्निर्माणमा लाउने भन्ने कुराहरूको उहाँहरूको एउटा प्रतिबद्धता भएको कारणले गर्दाखेरि अब हामी सबैले चाहिँ सायद चैतको अन्तिमसम्ममा यो सम्पूर्ण ढलको आयोजनाहरू कम्प्लिट बनाएर नगरपालिकालाई टेस्टिङ गराएर नगरपालिकालाई एउटा हस्तान्तरण गर्ने कार्यक्रम छ। अब ठुलो समस्या आएन भने सायद यो कुरा चैतको अन्तिममा नै समयमै सम्पन्न हुने कुरामा हामी सबैमै ढुक्क नै छौँ। र त्यसपछि अर्को कुरा पनि के देखिन्छ भने अब हामीले यो आयोजना निर्माण त गऱ्यौँ, निर्माण गरेपछि सञ्चालनको मोडालिटी के हुन्छ, कस्तो हुन्छ भनेर पनि धेरै चासोहरू आइरहेको देखिन्छ। अब हाम्रो यो आयोजनाले चाहिँ विशेष गरेर मेन लाइनहरूको मात्रै निर्माण गर्ने र घरबाट ल्याउनु पर्ने लाइनहरू विशेष गरेर नगरपालिकाले एउटा अब यो आयोजना सञ्चालनको तयारी भइसकेपछि उसले एउटा नीति नियम बनाउनुहुन्छ। नीति नियममा चाहिँ कस्तो हुन्छ भने यो आयोजना कसरी सञ्चालन गर्ने, जनताको घरबाट त्यो आयोजनाको च्याम्बरसम्म कसरी जोड्ने, त्यसको सञ्चालन कसरी गर्ने, त्योबाट आएका चिजहरूलाई कसरी बेनिफिटमा लगाउने भन्ने कुराहरू नगरपालिकाले एउटा चाँडै नै एउटा नीति निर्माण गर्नुहुनेछ। र त्यो नगरपालिकाबाट पास भइसकेपछि उहाँहरूले हाम्रो आयोजना सम्पन्न गरिसक्दाखेरि उहाँहरूले त्यो बनाउनु भयो भने तत्काल त्यो घरबाट जोड्ने जुन हाउस कनेक्सनबाट जोड्ने कुराहरू उहाँले सञ्चालन गर्नुभयो भने आयोजना स्मुथली रन हुनलाई धेरै सहयोग पुग्नेछ। अब हाम्रो आयोजनाले बनाएर एउटा स्ट्रक्चर र पाइपलाइन सबै टेस्टिङ गरेर नगरपालिकालाई ह्यान्डओभर गरिसकेपछि पनि 2 वर्षसम्म निर्माण व्यवसायले नै यो आयोजना सञ्चालन गर्छ र जनताबाट जुन प्रकारको कनेक्सन छ, कनेक्सनको जिम्मा चाहिँ सम्पूर्ण जिम्मेवारी नगरपालिकाले नै आफै बिहेभ गरेर उहाँहरूले कुन प्रकारको मोडालिटीमा यो सञ्चालन गर्न सक्नुहुन्छ, त्यो सबै कुराहरू बनाउने मोडालिटीको चाहिँ अधिकार नगरपालिकालाई भएको कारणले गर्दाखेरि उहाँहरूले एउटा मोडालिटी बनाउनुहुन्छ। त्यसपछि त्यसलाई सञ्चालन गर्ने जिम्मा निर्माण व्यवसायी अथवा प्रोजेक्टले नै 2 वर्षसम्म प्रोजेक्टले निर्माण सञ्चालन गर्छ। त्यसमा भएका मेन्टेनेन्सहरू, त्यसमा भएका छुटपुटहरू, त्यसमा भएका कुनै पनि आएका समस्याहरूलाई 2 वर्षसम्म हाम्रो कन्ट्र्याक्टरले नै मेन्टेनेन्स गर्ने हरेक कुराहरू उसले डिएलपी पिरियडमा गर्छ। र त्यो अवस्थासम्ममा चाहिँ नगरपालिकाले यो आयोजनाबाट लर्निङ गर्ने कुराहरू, टेक्निकल कुरा होस्, चाहे त्यो सामाजिक कुरा होस्, चाहे त्यो हरेक कुराहरू चाहिँ नगरपालिकालाई आयोजनाले दिने रहनेछ।